हरि ओम पितृन् नमस्ये परमार्थभूता ये वै विमाने निवसन्त्यमूर्ताः यजन्ति यानस्तमलैर्मनोभिः योगीश्वरा क्लेशविमुक्तिहेतुन्। हाम्रो युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका समस्त दर्शकहरूमा नारायण। हामी अहिले वर्तमान समयमा श्राद्धादि कर्महरूको विषयमा चर्चा गर्दैछौँ र हामीले योभन्दा अघिल्लो भिडियोमा श्राद्धको परिचय र सोह्र श्राद्ध भनेको के हो र यसको महत्त्वका विषयमा हामीले विस्तृत चर्चा गरिसकेका छौँ। र यहाँहरूलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी सकेसम्म ती प्रश्नहरूको उत्तर दिने प्रयत्न पनि गर्नेछौँ। र भिडियो हेर्दै जाँदा अथवा हजुरहरूलाई श्राद्ध सम्बन्धी अथवा अहिलेको कर्म सम्बन्धी कुनै जिज्ञासा, धार्मिक जिज्ञासा छन् भने यहाँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हामीले त्यसलाई रिप्लाई गर्नेछौँ। र आज हामी श्राद्धको अघिल्लो दिन एक छाके बस्ने जुन परम्परा छ, जसलाई एक भक्त एक छाके आदि नामले पनि चिनिने गरिन्छ, यो किन बस्ने हैन, यो किन बस्ने र यसको अर्थ के हो र श्राद्धमा विशेष गरी पितृहरूका लागि विशेष वस्तु के चाहिँ बढी उत्तम हुन्छ र के चाहिँ वर्जित छ अथवा के चाहिँ गर्नु हुँदैन भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र श्राद्धकर्ता सबैभन्दा बढी शुद्ध हुनुपर्ने, जसले श्राद्ध गर्नेवाला जो कर्ता हुनुहुन्छ उहाँ चाहिँ बडो शुद्ध हुनुपर्यो र उहाँ सँगसँगै उहाँको परिवार पनि धेरै शुद्ध हुनु अति आवश्यक छ। किनभने पितृहरूलाई शुद्धता र सात्विक भावबाट मात्रै सम्झन सकिन्छ र पितृहरू सात्विक भावबाट मात्रै मुक्त हुन सक्ने भएका हुनाले याद गर्नुहोस्, हामी सधैँ सत्य र सात्विक हुन अति आवश्यक छ। श्राद्धकर्ताले श्राद्ध गर्नुभन्दा अघिल्लो दिन शिरलाई मुण्डन गर्ने, नङहरू फाल्ने, सरसफाइ गर्ने र शुद्ध वस्त्र पहिरिने र घरलाई सरसफाइ गर्ने, घरलाई लिपपोत गर्ने अथवा घरलाई सफा गर्ने, घरलाई पखाल्ने धुने काम आदि इत्यादि गर्ने र चारैतिर झाडीहरू अथवा विभिन्न प्रकारका जति पनि फोहोर वस्तु छन् भने ती सबैलाई सफा गर्नुपर्दछ। किनभने पितृहरू सात्विक भावले युक्त हुने हुनाले उनीहरू घरको वरिपरि सात्विक भावको अपेक्षा गर्दछन्। यसबाट घरलाई सफा गरेर शुद्ध बनाउनु पर्दछ एक छाकेको दिन, जुन श्राद्धको अघिल्लो दिन गरिन्छ। र त्यस दिन एक छाक मात्र खाने जुन नियम छ त्यसलाई एक छाक मात्र खाने र सात्विक प्रकारको भोजन गर्ने, हविष्यान्न आदि शुद्ध प्रकारको भोजन त्यस दिन गर्नु आवश्यक छ। घरलाई सफा गर्ने, वस्त्रहरू धुने त्यो कर्मलाई त नियमित हामीले गर्नु नै पर्नेछ। र एक छाके विशेष गरी पाचन प्रणालीसँग बढी सम्बन्धित छ, किनभने एक दिन एक छाक मात्रै खाँदा पाचन प्रक्रियासँग सम्बद्ध भएको हुनाले यसले पाचन प्रणाली र पाचन यन्त्र अथवा पाचन तन्त्रलाई पनि विश्राम दिने काम गर्दछ। त्यही भएर श्राद्धको अघिल्लो दिन एक छाके बस्दा एक छाक मात्र खानुको अर्थ यो पाचन प्रणालीसँग पनि सम्बन्धित छ र यसले शरीरलाई हलुका पनि बनाउँछ र आनन्दको अनुभूति दिने हुनाले श्राद्धको अघिल्लो दिन एक छाके गर्नुपर्दछ। एक छाके कर्म सँगसँगै श्राद्धको सुरुवात, आफ्नो श्राद्धको सुरुवाती चरण हुने हुनाले यस दिन आफू सात्विक भावले रहनुपर्दछ। र विशेष गरी ख्याल गर्नुपर्ने कुरा के छ भने श्राद्धको दिन र एक छाके दुवै दिन ब्रह्मचर्यमा बस्नु अति आवश्यक छ। ब्रह्मचर्यमा बस्ने र दिउँसोमा सुत्नु हुँदैन हैन। एक छाकेको दिन अब हुन त हामी दिउँसोमा कहिले पनि नसुत्दा राम्रो, तर एक छाके र श्राद्धको समयमा त झन् दिउँसोमा सुत्नु हुँदैन। र यसै दिन एक छाकेकै दिन ल प्रभु हाम्रो घरमा भोलि श्राद्ध कर्म छ, हाम्रो पिताजीको माताजीको, हजुर आउनु पर्यो भनेर ब्राह्मणलाई पनि के गर्ने, निमन्त्रणा दिने दिन एक छाके हो। त्यही भएको हुनाले एक छाकेको दिनमा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा हामी सात्विक हुनु अति आवश्यक छ। श्राद्ध तत् पूर्वदिने पात धोती सङ्क्रान्त्या दिशु न निशि भोजनम, अर्थात् एक छाकेको दिन र श्राद्धको दिन पनि रात्रिमा भोजन नगर्ने हैन। रात परिसके पछाडि त्यस दिन भोजन गर्न वर्जित छ। त्यही भएको हुनाले सूर्य नहस्ताउँदै भोजन गर्ने भन्ने जुन प्रचलन छ, यसको अर्थ के हो भने जुन धर्मसिन्धुमा बताइए अनुसार श्राद्ध र श्राद्धको पूर्व दिन, पूर्वाङ्गको दिन अथवा भनौँ श्राद्धको पूर्व दिन एक छाकेको दिनमा चाहिँ रातिमा भोजन गर्नु हुँदैन। र श्राद्धको दिन बिहान सबेरै उठेर स्नानादि कर्म, आफ्नो नित्य कर्मलाई सम्पन्न गरेर शुद्ध रूपले, शुद्ध भावले, र यस दिन धेरै चिन्ता, सन्ताप र पीर पनि लिनु हुँदैन।
र यस दिन धनागमन अथवा भनौँ आकस्मिक धनागमन हुने कार्यहरू, व्यापारिक विशेष गरी कार्यहरू र शुभ माङ्गलिक कार्यहरू नआँट्ने, किनभने यो समय भनेको त पूर्ण पितृहरूको श्राद्धको लागि, पितृको श्रद्धाका लागि ल प्रभु मैले दिएका जुन जुन सात्विक वस्तुहरू छन् तिनीहरूले हजुरहरूको मुक्ति होस् भन्ने शुद्ध भाव राखेर बस्नुपर्दछ। र यस्तो बेला विवाह आदिका कुराहरू छिन्ने अथवा त्यस सम्बन्धी प्रसङ्गहरू पनि गर्न खासै त्यति राम्रो मानिँदैन। त्यो भएको हुनाले सकेसम्म श्राद्ध गर्दा आफ्नै घरमा गर्नु, किनभने आफ्नो घरमा सकेसम्म आफ्नै घरमा श्राद्ध गर्ने र शुद्ध र पवित्र स्थान आफ्नो घरमा जुन छ त्यहाँ श्राद्ध गर्ने र सकेसम्म भुइँतलामा गर्नुलाई पनि राम्रो मानिन्छ। र अब घरमा सम्भव नभए आफ्नो जुन मठ छ तुलसीको मठको नजिकै पनि श्राद्ध गर्न सकिन्छ। र यदि यसरी असम्भव छ घरमा गर्न र घरभन्दा टाढा रहेको अवस्था छ भने देवालय तीर्थालयहरूमा गएर श्राद्ध गर्नका लागि शास्त्रको वचन छ। र श्राद्धमा विशेष गरी हामीले के चढाउने र के नचढाउने भन्ने विषयमा पनि हामी एकछिन छलफल गरौँ। र श्राद्धमा सबैभन्दा बढी चाहिने वस्तुहरू भनेका गङ्गाजल। गङ्गाजललाई एकदम पवित्र मानिएको छ, यहाँ हामी सबैलाई थाहा भएकै कुरा हो। गङ्गाजल सबैभन्दा बढी पवित्र मानिन्छ। त्यस्तै गरी गाईको दुध पनि श्राद्धमा निकै उपयोगी छ। त्यो भएको हुनाले भैँसीको दुधको प्रयोग भने गर्नु हुँदैन भनेर विभिन्न प्रकारका शास्त्रहरूमा लेखिएको छ। त्यो भएको हुनाले गाईको दुध पनि श्राद्धमा अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यसै गरी महको प्रयोग पनि श्राद्धमा अति उचित मानिन्छ। तोरीको सागलाई प्रयोग गर्ने र दौहित्र भनेको छोरीको छोरालाई, विशेष गरी छोरीको छोरा अथवा भनौँ नातिलाई खबर गरेर त्यो दिन निमन्त्रणा गर्नुपर्दछ। किनभने हाम्रो धर्मशास्त्र यति विचित्रको छ, जब छोरीको छोरा मामा घर आफ्नो हजुरबुवा मामा हजुरबुवाको जुन घर जानुहुन्छ त्यो जाने समयमा त्यो नातिलाई आफ्नो हजुरबुवाले कति आनन्दसँग लालन पालन गर्नुहुन्छ, कति प्रेम र श्रद्धापूर्वक उसको अस्तित्वलाई ख्याल गर्दै उसलाई धेरै प्रेम गर्नुहुन्छ। र त्यही हजुरबुवाको निधन पश्चात त्यही जो छोरीको छोरा छ उसले आफ्नो मावलीपट्टिको हजुरबुवालाई समेत के गर्दछ, पिण्डदान गर्दछ। यसबाट हामीले के बुझ्न आवश्यक छ भने सानोमा आफ्ना हजुरबुवाले गरेको त्यो प्रेमलाई, मावलीतर्फ जाँदा गरेको प्रेमलाई तिर्नका लागि अथवा त्यो ऋणलाई चुक्ता गर्नका लागि त्यही नातिले छोरीको छोराले उनै हजुरबुवालाई के गर्दछन्, पिण्डदान आदि कर्महरू गर्दछन्। त्यही भएको हुनाले छोरीको छोरा पनि श्राद्धमा निकै आवश्यक पर्ने वस्तु हो। त्यस्तै गरी कुश, र कुश त अब हामीले कुशको विषयमा यहाँभन्दा अगाडिको भिडियोमा हामीले एकपटक चर्चा गरेका छौँ। कुशको धेरै विषयमा त्यहाँ हामीले कुश श्राद्धमा किन प्रयोग गर्ने आदि इत्यादि विषयहरूमा पनि हामी त्यहाँ चर्चा गरेका छौँ। यहाँहरूले त्यो भिडियो पनि अवलोकन गर्न सक्नुहुन्छ। र जौ र तिलको प्रयोग पनि श्राद्धमा अति उपयोगी मानिन्छ। र विशेष गरी भाँडाकुँडाहरूको प्रयोगका विषयमा फलामका, स्टिलका र प्लास्टिकका भाँडाकुँडाहरू सकेसम्म अथवा श्राद्धमा प्रयोग गर्नु त्यति राम्रो मानिँदैन। र यस दिनमा तामाका पात्रहरू, काँसका पात्रहरू र अन्य धातुका पात्रहरू प्रयोग गर्ने, तर फलाम, स्टिल, प्लास्टिक जस्ता यस्ता वस्तुहरूको भाँडाहरूको, पात्रहरूको प्रयोग गर्नु त्यति राम्रो मानिँदैन। र श्राद्धमा विशेष गरी तामसी, मांसाहार, मदिरा, यस्ता लसुन, प्याज, कोदो, चना, मुला, मसुराको दाल र आदि इत्यादि जस्ता तामसी भोजनहरू निषेध गरिएको छ। यस दिन ती वस्तुहरूको प्रयोग गर्नु हुँदैन। र यस दिन घरमा दही पनि नमत्नु भन्ने एउटा पहिचान अथवा त्यो दही पनि नमस्ने भन्ने एउटा चलन पनि छ। र यस दिन किनभने घरमा ठुलो आवाज गरेर नबोल्ने, घरमा होहल्ला नगर्ने, घरमा शान्तपूर्वक बसियो भने पितृहरू छिट्टै खुसी हुन्छन्। त्यही भएर श्राद्धको दिन रिसाउनु पनि भएन, काम, क्रोध, लोभ, मोह, अहङ्कार सबैले आफ्नो वशमा राखेर आनन्दसँग सात्विक भएर गर्ने र घरमा ठुलो आवाज गर्ने गरी पनि नबोल्ने र घरमा होहल्ला गर्नु पनि यस समयमा हुँदैन। त्यसैले श्राद्धमा विशेष गरी आफ्ना ज्वाइँ भानिजहरूलाई डाक्नुपर्दछ र पतित र खराब व्यक्तिलाई भने श्राद्धमा खबर गर्नु अथवा बोलाउनु राम्रो मानिँदैन। त्यस्तै गरी फुलका विषयमा तुलसी, भृङ्गराजका पुष्पहरू श्राद्धमा अति उपयोगी मानिन्छन् र भृङ्गराज र तुलसीका पत्रका विषयमा श्रीमद् गरुड महापुराणमा पनि धेरै व्याख्या गरिएको छ। त्यस्तै गरी पहेँला र सेता फुलहरू श्राद्धमा विशेष गरी प्रयोग गर्नुपर्दछ, किनभने पितृहरू सात्विक भावले युक्त हुन्छन् र यस दिन रातो प्रयोग गर्न वर्जित छ। घण्टा निनादो हय सन्निधान शम्बुक शङ्खौ कदली दलं च उन्मत्त जात्यर्क हयोरिजानि श्राद्धस्य वैगुण्यकराण्यमुनि।
यस दिन घन्टीलाई शङ्ख बजाउनु, घन्टी बजाउनु हुँदैन। श्राद्धको समयमा शङ्ख घन्टी निषेध गरिएको छ। त्यस्तै गरी अश्व समीपताहरू पनि निषेध गरिएको छ र केराको पात पनि प्रयोग नगर्दा नै राम्रो हुन्छ। त्यस्तै गरी धतुरो, चमेलीका फुलहरू, मन्दारका फुलहरू र भैँसीको दुध पनि श्राद्धमा वर्जित गरिएको छ। र पद्मपुराणमा भनिएको छ, श्राद्ध देखाउनका लागि नगर्नुहोस्, श्राद्ध त मनले भावले गर्नुहोस्। धेरै मान्छे बोलाएर भयङ्कर भोजपत्तर गरेर रमाइलो गर्नु श्राद्ध होइन। त्यही भएर पद्मपुराणमा तामझाम र हो हल्ला श्राद्धमा नगर्नु भन्ने उल्लेख गरिएको छ। र तैत्तिरीय उपनिषदमा लेखिएको छ, जब सृष्टिको प्रारम्भ भयो त्यो समयमा पूर्व, पश्चिम र उत्तर क्रमशः देवता, मनुष्य र रुद्रदेवहरूलाई बाँडियो। र अन्तिममा रह्यो दक्षिण भाग, र त्यो दक्षिण भाग रहिसके पछाडि त्यो दक्षिण दिशा चाहिँ पितृहरूलाई प्रदान गरियो र त्यो दक्षिण दिशा पितृहरूको वासस्थान भयो। त्यही भएको हुनाले श्राद्ध गर्दा, पितृहरूको श्राद्ध र पूजन आदि कर्म गर्दा जहिले पनि हामी अपसव्य भएर गर्दछौँ। दाहिने काँधबाट देब्रेतर्फ जनै लगेर अपसव्य भएर गर्दछौँ र दक्षिणतिर फर्केर विशेष गरी पितृहरूको पूजा गर्नुपर्दछ, किनभने विशेष गरी दक्षिण दिशा चाहिँ पितृहरूको उत्तम दिशा र वासस्थानको दिशा पनि हो। र दक्षिण दिशातर्फ हामी विभिन्न प्रकारले योभन्दा अघिल्लो भिडियोमा पनि हामीले चर्चा गरिसकेका छौँ। त्यही भएको हुनाले दक्षिणतिर फर्केर दक्षिण अपसव्य जुन जनै गरेर के गर्नु, श्राद्धमा पितृहरूको पूजन गर्नुपर्दछ, किनभने उहाँहरूको दिशा दक्षिण नै हो। र त्यस दिन विशेष गरी तुलसी पत्रको महत्त्व धेरै छ। रोपणाद पालनाद सेकाद नमः स्पर्शन कीर्तनाद तुलसी दहते पापम नृणाम जन्मार्जितम खग। तुलसी त रोप्नाले पनि, पाल्नाले पनि, तुलसीलाई नमस्कार गर्नाले पनि र तुलसीलाई विभिन्न प्रकारले भज्दा पनि के हुन्छ, तुलसी दहते पापम, तुलसीको कारणले गर्दा सबै पापहरू नाश हुन्छन्। र पिण्डमा तुलसीको मेलन गर्नु अति उपयुक्त हुन्छ र तुलसीको पत्र श्राद्धमा अति उपयोगी छ। त्यसै गरी श्राद्धमा गाईको दुधको प्रयोग अति नै उपयोगी मानिन्छ। भुक्त्वा तृणानि शुष्कानि पीत्वा तोयं जलाशयाद् दुग्धं ददति लोकेभ्यो गाव विश्वस्य मातर। यसरी व्याख्या गरिएको छ, जसले सुकेका तृणहरू, सुकेका पात र घाँस खाएर जलाशयबाट पानी पिएर त्यस्तो अमृत रूपी दुध दिने ती गौमाता विश्वकी आमा हुन्। यस्तो व्याख्या शास्त्रहरूमा पाइन्छ। र यस्तो प्रकारले गाई त्यस्तो पवित्र चिज र जहाँ सबै प्रकारका देवदेवताहरूको पनि वासस्थान रहने भएको हुनाले गाईको दुधबाट नै पिण्डादि कर्महरू र श्राद्धमा गाईको दुध नै अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। र श्राद्धमा कालो तिलको पनि धेरै ठुलो महत्त्व छ। तृप्यतामिदं तिलोदकं तस्मै स्वधा आदि इत्यादि वचनहरूद्वारा तर्पण गर्ने गरिन्छ। अतीतकुलकोटीनां सप्तद्वीपनिवासिनां आब्रह्म भुवनाल लोका नीलमस्तु तिलोदकम। अर्थात् करोडौँ कुलमा जो सातै द्वीपमा बस्दछन्, हाम्रा करोडौँ कुलमा जो सातै द्वीपमा बसेका छन्, यी सबै पितृहरूको तृप्तिका लागि म तिलसहितको जलले तर्पण गर्दछु आदि इत्यादि यस्ता वचनहरू हामी श्राद्धको तर्पणमा प्रयोग गर्ने गर्दछौँ। त्यही भएको हुनाले श्राद्धमा हामीले जति पनि प्रकारका चर्चा गऱ्यौँ ती ती प्रकारका वस्तुहरू चढाउने र नचढाउने प्रकारका विषयहरूमा हामीले चर्चा गरिरहेका छौँ। र यहाँहरूको सबैको पितृकर्म शुभ होस् र पितृहरू यहाँका सबै पितृहरू तृप्त हुने प्रकारले यही अनुसारले कर्म गर्नुभयो भने अवश्य पनि फलदायी हुनेछ। र हामी अन्य विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। आजका लागि हरिओम।